ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हाम्रो सोसाइटीमा 2048 सालको डेटा हेऱ्यो भनेदेखि अब हाम्रो एजिङ पपुलेसन चाहिँ 5.7 थियो त्यतिखेर 48 सालमा, इन 48, that's 1991। अब अहिले हामीले चाहिँ करिब भनौँ 2078 भनेको 2020तिर हेऱ्यो भनेदेखि त्यो चाहिँ 10.21। अब 10.21 भनेको त्यो बढ्दैछ त्यो डेटा। यसको अर्थ भनेको सोसाइटीको अब स्वरूप परिवर्तन हुँदैछ, एजिङ पपुलेसन चाहिँ बढ्दैछ। अहिलेसम्म हाम्रो एजिङ पपुलेसनलाई हेर्ने हाम्रो मेकानिजम के छ भन्दाखेरि परम्परागत हाम्रो एउटा तौर तरिका मात्रै छ, अरू इभल्भिङ छ। कलेक्टिभ गभर्मेन्ट एफोर्टबाट अलिक व्यवस्थित रूपमा ओल्ड केयर सिस्टम हाम्रोमा डेभलप भइसकेको छैन। तर पनि हामीले केही एचिभमेन्टहरू इन डकुमेन्ट्स प्राप्त गरेका छौँ। हामीले संविधानको धारा 41मा वृद्धहरूको चाहिँ हकको बारेमा उल्लेख गरेका छौँ, लेखेका छौँ र त्यसलाई कानुनी रूपमा रूपान्तरण गर्नको लागि केही ऐनहरू, जस्तो उदाहरणको लागि चाहिँ अब हामीले चाहिँ स्थानीय तह सञ्चालन ऐनमा पनि केही व्यवस्थाहरू छन्। त्यस्तै अब यो चाहिँ सोसियल प्रोटेक्सन एक्ट भन्छ, यो चाहिँ सामाजिक सुरक्षा ऐन 2075, त्यसमा पनि केही व्यवस्थाहरू छन् र विशेष गरेर चाहिँ सिनियर सिटिजन एक्ट 2063मा धेरै यही विषयको लागि आएको ऐन हो। इकोनोमिक सोसियल कल्चरल राइट्समा अधिकारहरू मात्रै लेखेर भएन, यो अधिकारहरूलाई कार्यान्वयन गर्नको लागि त्यसलाई कार्यान्वयन गर्ने एउटा स्ट्रक्चर चाहियो, त्यसमा बजेट चाहियो, त्यसमा ह्युमन रिसोर्सेस चाहियो, होइन, र त्यसको इफेक्टिभ कार्यान्वयन चाहियो र त्यसलाई मोनिटरिङ गर्ने निकाय चाहियो। नभएदेखि चाहिँ अनि त्यसको लिटिगेसन गर्ने मान्छेलाई कम्प्लेन मेकानिजमहरू चाहियो। कम्प्लेन गर्ने भनेको सुप्रिम कोर्टै आउनु, ठुलो ठुलो कोर्ट आउनुपर्छ भन्ने होइन। त्यो फ्रेमवर्कमा चाहिँ सम्भवतः अहिले पछिल्लो समयमा ओइसिएचआरले पनि काम गरिरहेको र मेरो विचारमा अब बन्ने कुनै पोलिसी लहरू अधिकार लेख्ने, कार्यान्वयन कसरी हुन्छ, त्यसमा बजेट कसरी दिने, जसरी एजिङ पपुलेसन बढ्दैछ, जस्तो चिल्ड्रेनको लागि स्पेसल छ, वुमेनको लागि स्पेसल छ भने एजिङ पपुलेसनको लागि पनि त्यो चाहिँ अब यदि हामी कुनै नीति बनाउँदैछौँ, कानुनको संशोधनमा जाँदैछौँ भनेदेखि हामीले त्यो एङ्गलबाट हेर्न जरुरी छ। अब यो Vienna International Plan of Action of Ageing 1982मै बनेको रहेछ यो। अब यो United Nation Principle of Older Person 1991 persuasive कानुनहरू त्यसरी विकास भएका छन् र Madrid International Plan of Action on Ageing and Political Declaration 2000 केही सफ्ट लहरू त विकास भएको रहेछ। अब जस्तो उदाहरणको लागि भनौँ न, हाम्रो कन्स्टिट्युसनभित्र भएको, हाम्रो यसरी कन्स्टिट्युसनले रिकगनाइज गरेका थोरै देश होला जसले चाहिँ सिनियर सिटिजनहरूको अधिकारलाई संरक्षण गरेको, यो रेफरेन्स हुनसक्छ। त्यसको लागि हाम्रा कानुनका व्यवस्थाहरू रेफरेन्स हुन सक्छन्, होइन। अब सम्भवतः त्यही प्रयोजनको लागि यो वर्कसप पनि हुनसक्छ। हाम्रो संविधानको धारा 258मा एउटा कमिसन छ, समावेशी आयोग। वास्तवमा उसले हेर्नुपर्ने विषय उसको म्यान्डेटभित्र रहेछ यो सिनियर सिटिजन सोसाइटी भन्ने। त्यसले चाहिँ एजिङ पपुलेसनलाई सिनियर, उनीहरू चाहिँ वास्तवमा बुढाबुढी मान्छे मात्रै होइनन्, उनीहरूको चाहिँ लिभिङ हिस्ट्री हुन्, होइन, हाम्रो चाहिँ एसेट हुन्, सोसाइटीको बर्डन मात्रै होइनन्, एउटा चाहिँ लिभिङ हाम्रो सोसाइटीको चाहिँ एउटा हिस्ट्री क्यारी गरिरहेका हुन्छन् भनेर एकदम उच्च हिसाबले सुप्रिम कोर्टले सम्मान गरेर चाहिँ लेखेको रहेछ। र इन डेमोक्रेटिक सोसाइटी यस्तो पपुलेसनको प्रोटेक्सनको स्पेस हुनुपर्छ, उनीहरूले सोसाइटीमा गरेको कन्ट्रिब्युसनको रिवार्ड स्टेट परिवारले मात्रै होइन स्टेटले पनि गर्नुपर्छ भन्ने चाहिँ सुप्रिम कोर्टले यसमा बोलेको रहेछ। त्यस्तै अर्को नित्यानन्द पाण्डे विरुद्ध नेपाल सरकार भएको मुद्दामा पनि अब उनीहरूको कन्ट्रिब्युसन, उनीहरूले जुन समाजमा कन्ट्रिब्युसन गर्छन् ओल्ड एज पपुलेसनको मान्छेहरूले, त्यो कन्ट्रिब्युसनलाई चाहिँ उनीहरूको ओल्ड एजमा स्टेटले रिवार्ड गर्नुपर्छ र कुनै न कुनै हिसाबको प्रोटेक्सन दिनुपर्छ भन्ने चाहिँ सुप्रिम कोर्टले चाहिँ बोलेको रहेछ। अरू केही केसहरू पनि छन्। जे होस्, हामी फ्रेमवर्कमा, कन्स्टिट्युसनल फ्रेमवर्क, लिगल फ्रेमवर्क र चाहिँ सुप्रिम कोर्टको डिसिजन अनि ह्युमन राइट्स, सम्भवतः ह्युमन राइट कमिसन, इन्क्लुसिभ कमिसनले पनि यो विषयमा चाहिँ हेरिरहेको होला। हामी यो विषयमा अलिक सेन्सिटिभै रहेछौँ।
अगाडि बढेका छौँ। तर पनि पर्याप्त मात्रामा वास्तवमा स्टेटको चाहिँ स्ट्रक्चरल पोलिसी यो सम्बन्धमा कसरी काम गर्ने हो भन्ने सम्बन्धमा अब अझै हामीले विकास गर्न बाँकी रहेको देखियो। हाम्रो सोसाइटी बिस्तारै बिस्तारै we are inching towards a kind of semi industrial society, semi industrial सोसाइटीतिर जाँदैछौँ, जहाँ मान्छेहरू काममा व्यस्त हुँदैछन्, गाउँतिर पनि काममा व्यस्त हुँदैछन्, होइन? अब सहरमा मात्रै होइन, अर्बनाइजेसन, माइग्रेसन, होइन, अब चाहिँ वैदेशिक रोजगार लगायतका कुराहरूले अब धेरै प्रभाव पारेको छ, ओल्ड एज पपुलेसनलाई नै प्रभाव पारेको छ। सम्भवतः यी सबै कुराहरू अध्ययन गरेर अब विशेष जस्तो भनौँ न, केही निश्चित ठाउँहरूमा घरहरू बनाउने, अर्थात् त्यहाँ हेल्थ केयर फेसिलिटीहरू राख्ने, अरू केयर गिभर्सहरूको चाहिँ कुराहरू राख्ने व्यवस्थाहरू चाहिँ अब गर्नु जरुरी छ। र मेरो ओएससिएचआरलाई शुभकामना छ, तपाईँहरूले यो काम गरिराख्नु भएको छ र I hope you would be able to contribute to another international convention on protecting the aging population, and not only aging population of one kind. Aging population, it varies. जस्तो यो चाहिँ सेक्सुअल एन्ड जेन्डर माइनोरिटीको एजिङ पपुलेसनमा if they are single, if they are not married, their life is different in the old age. The protection system should be different one. विडोजहरू, होइन, विडोवर्सहरू should be different. अनि अब घरमा केटाकेटीहरू सबै परिवार उस्तै हुँदैनन्, सबै छोराछोरीहरू उस्तै हुँदैनन्। त्यो बेलामा छोराछोरीले नहेरेका, परित्यक्त गरेका वा फाइनेन्सियल डिस्प्युट्सको कारणले चाहिँ छोडिएका विभिन्न त्यो अब त्यो निड्स अनुसार चाहिँ हामीले डिभाइस गर्नुपर्ने अवस्था छ। यी सबै कुराहरू हेरेर इन्टरनेसनल कन्भेन्सन आओस्। त्यसकारण यो जुन वर्कसप छ, तपाईँहरूले 3 दिनसम्म गर्नुभयो, यसले चाहिँ कुनै न कुनै वे आउट निकाल्न सक्छ, एउटा मार्गदर्शन दिन सक्छ। अहिले भइरहेका कामहरूलाई एक ठाउँमा राखेर अब चाहिँ वे फरवर्ड नेपालको यस्तो है, हामी यसरी जान्छौँ भनेर हामी यसलाई चाहिँ अझै मेन स्ट्रिममा लिएर आउन सक्छौँ।